सरकारले एक साताको लागि लकडाउन गरे पनि बैंक तथा वित्तीय संस्थाका शाखामा क्यास काउन्टर भने खुल्ने भएको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो एटीएम बुथबाट पनि सेवा प्रवाह गरिरहेको छ। आम सर्वसाधारणमा बैंकबाट पैसा झिक्न र जम्मा गर्न नपाइने त्रास बढिरहेको बेला बैंकहरूले आफ्ना शाखाहरूबाट क्यास काउन्टर सञ्चालन गर्ने राष्ट्र बैंकले जनाएको हो। एक बैंकले प्रत्येक शहरमा वित्तीय कारोबार गर्नका लागि एउटा शाखा खोल्न राष्ट्र बैंकले निर्देशन दिएको छ। उदाहरणको लागि काठमाडौँ स्थित 27 वटै वाणिज्य बैंकले आफ्नो एक शाखा खोल्दा पनि काठमाडौँमा 27 वटा बैंकिङ शाखाबाट वित्तीय कारोबार गर्न सकिनेछ।
27वटा ब्याङ्कको 27वटा शाखै खोल्छ होइन, 27वटा शाखा खोल्छ। त्यो शाखा उहाँहरूले सूचना निकाल्नुहुन्छ को खुलेको छ भन्ने। अब यो यस्तो बेलामा सबै मान्छेहरू चाहिँ के अरे ब्याङ्किङ सर्भिस दिनु त बाहिर हिँड्नै पाइँदैन, डुल्नै पाइँदैन होइन। जसलाई चाहिँ इमर्जेन्सी चाहिँ क्यास चाहिएको हुन्छ, कोही बिरामी होला अथवा अरू कुनै इमर्जेन्सी कारणले गर्दा मान्छेलाई क्यास चाहियो भने सम्बन्धित ब्याङ्कसँग अब ऊ पनि त जान सक्नु पऱ्यो नि, फेरि क्यास लिने मान्छे पनि जान सक्नु पऱ्यो नि त होइन। त्यसले गर्दा त्यो चाहिँ एउटा एउटा ठाउँमा खोल्ने र एटिएममा चाहिँ के अरे उहाँहरूलाई सिडिओ साहबहरूले पास उपलब्ध गराउनुहुन्छ। एटिएमहरूमा क्यास भर्ने काम चाहिँ त्यो पास उपलब्ध भएको गाडीले गर्छ।
स्थानीय तहमा एउटा मात्रै शाखा हुने वाणिज्य बैंकले उक्त शाखाबाट सेवा सञ्चालन गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। स्थानीय प्रशासनसँग स्वीकृति लिएर बैंक शाखाका क्यास काउन्टरहरू खोल्न बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले निर्देशन दिएको हो। बैंक तथा वित्तीय संस्था खोल्नको लागि चाहिने आवश्यक पास सरकारसँग लिएर सेवा सुचारू हुने राष्ट्र बैंकले जनाएको छ।
सर्वसाधारण जनतालाई ब्याङ्किङ सेवा दिनु हाम्रो कर्तव्य हो, हामीले दिनुपर्छ होइन। तर त्यसको लागि चाहिँ के भने हामी आफैले चाहिँ के अरे ब्याङ्क त्यो सर्भिस दिनुभन्दा पनि त्यहाँको स्थानीय प्रशासनहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग सवारी पास लिएर एटलिस्ट चाहिँ के अरे एउटा सिटीमा एउटा एउटा ब्रान्च चाहिँ ओपन गरेर सर्भिस चाहिँ दिउँ र त्यो पनि उहाँहरूसँग पास लिएर र उहाँहरूसँग सुरक्षा मागेर त्यो खालको सेवाहरू दिउँ, एटिएममा क्यास भर्ने कामहरू गरौँ भनेर भनेको छ।
बैंकहरूले आफ्नो अनुकूलता हेरेर पालो पालो गरी फरक फरक शाखा समेत खोल्न सक्ने राष्ट्र बैंकले स्पष्ट पारेको छ। लकडाउनको समयमा सर्वसाधारणलाई नगद कारोबार आवश्यक पर्न सक्ने भन्दै बैंकिङ सेवालाई यथावत सञ्चालनमा राख्न आवश्यक रहेको राष्ट्र बैंकको बुझाइ छ। बैंकका शाखाहरूलाई नगद कारोबार अनिवार्य गरिएको छ भने अन्य सेवालाई स्वैच्छिक गरिएको छ।